अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश पुनः आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भनेँ कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको